Hello, good morning, welcome back again. And this is सर्दोको पुल, यो चाहिँ धरान हो। Good morning from Dharan. अहिले चाहिँ भन्नुहुन्छ भने बिहानको 7 बज्न लागेको छ अनि म छु सर्दोको पुलमा। यतापट्टि देख्नुहुन्छ तपाईँहरूले दामी सनराइज भयो। कति छिटो निस्केको घाम पनि अलिक तल थियो। अहिले भिडियो बनाउँछु भन्दा भन्दै अलिक माथि नै निस्किसकेछ। अब चाहिँ म जाँदैछु यहाँबाट, म नदासम्म जान लागेको। अनि म तपाईँहरूलाई अब यो बिचको जङ्गलको बाटो चाहिँ देखाउँछु होइन। एकदमै मलाई टेरेबल लाग्छ, डर लाग्छ त्यो जङ्गलको बाटोमा चाहिँ, कस्तो डर लाग्छ, सुनसान छ होइन। अनि म प्रायः हिँड्दिनँ नि त त्यो बाटो, सो डर चाहिँ डरै लाग्छ। त्यही भएर म तपाईँहरूलाई माउन्टमा कस्तो छ बाटो भनेर तपाईँहरूलाई पनि देखाउँछु, हेर्नु होला।
एकदम चिसो चिसो छ मौसम, बिहान भएर पनि होला, सुनसान सुनसानै छ। म चाहिँ यहाँबाट नदासम्मको यात्रामा निस्किँदैछु। Let's see, हेरौँ बिचको त्यो जङ्गलको बाटो मलाई एकदमै डर लाग्ने। यहाँबाट चाहिँ सेट गर्दैछु। यति भइसकेपछि चाहिँ क्यामेरा पनि सेट भइसकेको छ फाइनल्ली। 0.5मा म तपाईँहरूलाई भिडियो क्याप्चर गर्दैछु। ठिक छ, ओके। मलाई डर लाग्ने सर्दो पुल, सरी त्यो नदाहा जङ्गलको बाटो कस्तो छ हेर्नुहोस् तपाईँहरू पनि। यस, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो बाटो चाहिँ कतिजना हिँड्दाखेरि चाहिँ एकदम गडाङ गुडुङको थियो होला होइन। यो चाहिँ भर्खरै बनेको छ। अनि तपाईँहरूलाई जानकारी है, धेरै जस्तो धरान अनि धरान चतरा गर्ने मान्छेहरूको लागि यो चाहिँ एकदमै अफरोड थियो क्या, गाह्रो थियो गडाङ गुडुङ, अब नदीको किनार भएर होइन, एकदमै गाह्रो थियो। त्यसरी नै उठ्थ्यो। तर अब चाहिँ सरर मोटर कार भइसकेको भइसकेको छ। तर के गर्नु, मेरो यो बाटो हेर्ने यात्रा चाहिँ यता जानुभयो भने चाहिँ तपाईँहरू चतरा पुग्नुहुन्छ। म चाहिँ यता जानुपर्ने हो। मेरो ट्राभल जर्नी चाहिँ स्टार्ट भयो होइन, जङ्गलको बाटो चाहिँ मेरो स्टार्ट भयो। यता चाहिँ एकदमै सुनसान हुन्छ, त्यति धेरै मान्छेहरू पनि हुनुहुन्न। यतातिर हेर्नु भने तपाईँहरू च्यानै च्यान देख्नुहुन्छ, देख्नुभयो यता चाहिँ च्यानै च्यान पनि छ। अनि तलबाट एउटा टेम्पो चाहिँ आउँदो रहेछ, जस्तै बाई रोडको बाटोमा धुलो उडाउँदै आउनुभयो। यस्तै हो, फेरि बाई रोडको बाटो हिँडेमा चाहिँ अफरोड छ क्या जाँदा नि, यतिको अफरोड त ठिकै हो, तर डर लाग्छ क्या। किन डर लाग्छ भन्दा अफरोडले चाहिँ डर लागेको होइन, अफरोड चाहिँ मलाई कुदाउने बानी नै छ। अफरोड किङ, अफरोड क्विन नै भन्नुपर्छ होइन। यस्तो छ, अलिक सुनसान भएकोले चाहिँ मलाई डर लाग्छ। आउँदै हुनुहुन्छ एक दुईजना साथी मान्छेहरू त हिँड्दै हुनुहुन्छ। मलाई कति समय लाग्छ, 8-7 भयो, मलाई 10 मिनट थियो म माथिबाट हेर्दाखेरि। अब तल नदाको बाटो निस्किँदा कति टाइम लाग्ने रहेछ हेरौँ है। यता पनि जङ्गलै छ। बाफ्रे बाफ्रे बाफ्रे। अस्ति आउँदाखेरि त म यो बाटो आमासँग आएको थिएँ होइन, आज चाहिँ म एक्लै छु, सो झन् धेरै डर चाहिँ लागिरहेछ। अनि के गर्नु, बाध्यता परेपछि हिँड्नुपर्छ। यता चतराको बाटो चाहिँ अलिक राम्रो छ क्या, पिच नै पिच छ, तर टाढो पर्छ नि त यहाँदेखि नदा पुग्दा त, यसरी यहाँदेखि चतरा पुग्दा त, चतराबाट घुमेर आउँदाखेरि त यहाँदेखि नदा पुगिसकिन्छ क्या, यसरी डबल बाटो पर्छ। अनि त्यही भएर म चाहिँ सर्टकट बाटो चाहिँ हिँडेको मेरो लागि चाहिँ। तर के गर्नु, डर लाग्दो छ जङ्गलको बाटो। टेम्पो त पुरै कोल्टिएर बसिरहेछ त टेम्पो दाजु त। मान्छे चाहिँ कहाँ हुनुहुँदैछ भरे पनि यही बाटो आउनुपर्ने। अनि होइन, तपाईँहरूलाई म एउटा रमाइलो कथा सुनाउँछु। यो बाटो आउनुलाई डर लाग्यो है, अस्ति दुईचोटि आएँ, सो डर लाग्यो नि त मलाई यो बाटो आउनु त। अनि यस्तो सुनसान छ, स्पिड गऱ्यो भने यस्तो हुन्छ, अब के भन्छ यो काचुक कुचुकको होम्सहरू छ नि त, अनि स्पिड पनि जानै नसकिने, स्लो गऱ्यो भने डर लाग्ने। त्यसका बाद मलाई कस्तो अझै डर लागिरहेछ हौ, पछाडि को आइरहेछ जस्तो लाग्छ, ऐनामा फेरि कोही पनि छैन। एउटा ऐना चाहिँ त्यसको बाद चाहिँ भुइँतिर पो हेरिरहेछ त, के भएको मेरो ऐना? तपाईँहरूलाई म कथा सुनाउँछु भन्दै थिएँ, कस्तो हेर्नु न अब देखिन्छ त केही? फ्रीको पाउडर कति लगाउनु त्यो आफ्नो इको आफैलाई आएको होला, पछाडि कोही आइरहेको जस्तो लाग्ने क्या। अनि कथा सुनाउँछु भन्दै थिएँ, अनि यो बाटो मलाई डर लाग्यो, यस्तो सुनसान छ, म प्रायः नहिँडी नै राख्ने बाटो, अनि अर्को बाटो जान्छु भनेर म उता इटहरीको बाटो जानु लागेँ। अनि होइन इटहरी भन्दा अलिक ओरतिरैबाट पनि धरान जाने बाटो छ, हाइवे छ, राम्रो छ भन्नुभयो होइन। अनि त्यसपछि झुम्कादेखि अलिक ओरतिरबाट माथितिर चढ्नु पर्ने रहेछ। अनि लु बरु त्यही बाटो जाने, यो चाहिँ के भन्छ अफ रोड पनि छ, एकदमै जङ्गलको बाटो छ भनेर म त्यता लागेको। इटहरी अलिक टाढै भयो, ओरैबाट छ भने किन इटहरी पुग्ने त भनेर ओराबाट उकालो लागेको। झुम्का होला सायदै झुम्का जाने बाटो र माथिल्लो धरान जाने बाटो छुट्टिने रहेछ। अनि त्यहाँबाट उकालो लागेको, अब म नचिनेको बाटो है, रोड त पिच नै थियो सानो, तर जङ्गल है। अब जङ्गल आउने बित्तिकै मलाई चाहिँ डर लाग्ने क्या, नहिँडिराखेको बाटो भएपछि सुनसान एकदमै, मान्छेहरू पनि कम हिँड्ने। अनि त्यो पनि कहाँ पो पिच नै पिच त कहाँको पो पुग्थ्यो रहेछ र। आधी बाटो देख्दा त पनि अफ रोड सुरु भयो। अनि अफ रोड सुरु भयो गाउँभित्र छिरेर, जङ्गलको बाटो पनि अफ रोड यस्तै थियो। मलाई त है यो बाटो अफ रोड लागेर त्यता गएको, उस्तै परेर कस्तो दुःख लाग्यो। अनि कहाँ निस्किँदो रहेछ, कहाँ निस्किँदो रहेछ त्यो बाटो चाहिँ भनेर उत्सुकता लागिरहेको थियो मलाई चाहिँ। तिनकुनेतिर निस्किन्छ कि के हो यो बाटो भन्ने पनि लाग्यो एक मनले चाहिँ होइन। अनि एक मनले चाहिँ होइन तिनकुनेमा मात्रै त छ जोडिएको सबवे, अरू त कहीँ पनि जोडिएको छैन जङ्गलमा, कहाँनिर चाहिँ निस्किन्छ होला जस्तो चाहिँ लागिरहेको थियो। भरे त के को तिनकुने हुनु, के को तरराको जङ्गल हुनु, मलाई त त्यो बाटोले त सर्दो खोलाकै छेउमा पो निकालिदियो। त्यस्तो रिस उठेको त्यसपछि त त्यत्रो घुमेर पनि अन्तिममा सर्दो खोलाको छेउमा निस्किनु पर्दा त यतापट्टि के भन्छ रेलवेको अलिक वरतिर त्यो के बुकुने खोला कि के खोला भन्ने सानो पुल छ नि, हो त्यहाँ निस्किँदो रहेछ त्यो बाटो चाहिँ। के भन्नु, हाँस पनि उठ्यो, त्यत्रो लामो बाटो घुमेको, घुमी फेरि रुम्जाटार भनेको जस्तो नि त्यहाँ निकालिदियो बाटोले। अनि हाँस्दै हाँस्दै गएँ। अबदेखि चाहिँ यो बाटो हिँड्न होला न अनि घरमा सुनाएको, घरमा त मेरो त स्टोरी नै बन्यो, कस्तो गरेर हाँसिदिनु भयो। ए त्यो बाटो आयो तिमी त हो भन्दै थियो। अनि के सुनाउनु, यहाँदेखि चाहिँ अलिकति पिच रोड सुरु हुन्छ है, अलिकति मात्रै, त्यहाँदेखि तलतिर फेरि पिच छैन। यो चाहिँ हुन्छ नि लाइक एउटा नेपाली गीत छ नि, तिमी हेर्ने पिच गरिदिन्छु रोड भने जस्तै अलिकति हेर्ने यति नै हो पिच, सक्यो सक्यो सक्यो। फेरि अब यता पनि चाँडै हुन्छ होला भन्ने आशा छ। अब यहाँदेखि तल काला के भन्छ काला बन्जार होइन, नदा पुगिन्जेलसम्म नै यस्तै हो बाटो चाहिँ। म चाहिँ नदासम्म हिँडिरहेको छु, काम थियो सो बिहानै उठेर हिँडिरहेको छु। आज त स्याटरडे हो नि त, सो म स्याटरडे चाहिँ 8 बजीसम्म रेस्ट गर्थेँ, निन्द्रै नलागे पनि 8 बजीसम्म बेडमै बस्ने अनि मात्रै उठेर कामसाम गर्ने। घरको सबलाई थाहा छ। अनि मेरो भाइले के भन्थ्यो, ए भोलि त सुत्या सुत्यै रहेछ त्यसो भए दिदी त 8 बजीसम्म भन्दै थियो। अब 8 बजीसम्म सुत्न पाएन, बिहानै 6 बजी उठेर रेडी भएर हिँडिरहेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भिडियोमा चाहिँ ठिकै लाग्यो होला, तर मलाई रियल फिल्ममा चाहिँ एकदम डर नै लागिरहेको छ। पछाडिबाट कोही आइरहेको जस्तो क्या सेम फिल भइरहेछ। दुइटै लुकिङ ग्लासले ब्याक साइडको भ्यू देखाइरहेको छ, जतिखेर पनि मेरो आँखा ब्याक साइडमै मात्रै परिरहेछ, अगाडि हेर्दै पछाडि हेर्दै अगाडि हेर्दै पछाडि हेर्दै भइरहेछ। योभन्दा ठुलो स्पिड पनि मैले लिन सकेको छैन, किनभने अफ रोड छ। राम्रो रोड अनि खुला रोडमा चाहिँ 80-90सम्मको पनि स्पिड लिन्छु स्कुटीमा, बट यस्तो अफ रोडमा चाहिँ आँट आउँदैन होइन, कन्ट्रोल हुँदैन। छिट्यो भने फेरि कुन पाटा पुगिन्छ थाहा छैन नि त, त्यही भएर म बिस्तारै नै गइरहेको छु। अहिले मेरो स्पिड अरू कथा त भरे पनि यही बाटो फर्किनु पर्ने छ। त्यसरी नै डराउँदै डराउँदै मलाई पनि यो बाटो धेरै नहिँडेर होला हौ, कस्तो डर लागेको। मैले यो बाटोको बारेमा के कथा त्यस्तो हरर स्पेसल होइन, अनि के भन्छ लुटपाटको घटनाहरू त सुनेको छैन। तर पनि मलाई एकदमै मनभित्रभित्र चाहिँ डर लाग्ने क्या, केही कुरा नसुने पनि। अब यतिको त अलिअलि मान्छेहरू आज त झन् हिँडिराख्नु भएको छ, अस्ति त सुनसान थियो, यतिको मान्छेहरू हिँडिराख्दा पनि मलाई चाहिँ मनभित्र भित्रैबाट डर चाहिँ लागि नै राखेको छ। अब चाहिँ म लगभग लगभग गाउँ आइपुग्न आँटे गोरुहरू रहेछ यता चाहिँ। यहाँदेखि तल चाहिँ अलिकति आँट आउँछ है, यहाँदेखि तलतिर चाहिँ गाउँ रहेछ, बस्ती भनौँ न, बस्ती रहेछ। तरिका म हात कस्तो ठिराएको हौ, मैले ग्लोभ्स लगाएँ, अब गर्मी लागिसक्यो भनेर ग्लोभ्स युज नगरेको, हात पनि ठिराउँछ, खुट्टा पनि दुखेको दुखेको फिल भइरहेको छ। स्पिड लो गऱ्यो भने त उफ्रिन्छ मात्रै त हौ स्कुटी त, के भएको? त्यही भएर पनि होला मलाई यस्तो अफ रोडमा ज्यादा प्रेसर दिनु मन लाग्दैन। तर पनि कति लामो लागेको मलाई यो बाटो, कहिल्यै गाउँ निस्किँदैन त। तपाईँहरूलाई गाउँ जङ्गलको भिडियो राख्दैछु है, स्टार्ट भएदेखि एन्डिङ भएसम्मको भिडियो तपाईँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरिरहेको छु। तर मेरो माइकले पनि वर्क राम्रो गरिरहेको छैन या मलाई सेटिङ मिलाउनु आएको छैन या माइकको क्वालिटी यस्तो भइरहेछ के हो मैले केही बुझेको छैन। फर्स्ट टाइम माइक युज गर्दैछु, 2 दिन भयो मैले माइक लिएको। माइकबाट चाहिँ मेरो फर्स्ट टाइम फर्स्ट नै हो रेकर्डिङ। खास मलाई युज गर्नु आएन होला सायदै, किनभने भोइसहरू मैले क्लियर पाइरहेको छुइनँ माइकबाट। अनि भित्र यो हेलमेटभित्र सेट गरौँ भने एकदमै ठुलो भोइस आइरहेको छ, होइन नबुझ्ने अनि ढ्याङ घुम टाइपको। अनि बाहिर आज चाहिँ मैले बाहिर सेट गरिरहेको छु। Let's see कस्तो आएको छ मलाई थाहा छैन, म एकदम अन्धारमा छ। फाइनल्ली म कान्छी चोक निस्किन लागेँ। यो चाहिँ हो म आएको कान्छी चोक। जस्तै लाग्छ मलाई, त्यही भने जस्तो लाग्छ। म यता त्यति धेरै आउँदिनँ, कहिले काहीँ काम गर्दा मात्रै आउँथेँ, त्यही भएर डर पनि लाग्छ धेरै। यो चाहिँ त धरानबाट आउने हाइवे हो। अनि उता चाहिँ चतरा जाने थियो, अनि यता चाहिँ म जाँदैछु, मेरो काम चाहिँ यता थियो। सो मेरो भिडियो यहीँसम्म तपाईँहरूको लागि, किनभने यतैतिर मात्रै आएको हो।